चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
काला रे पानी लिम्पियाधुरा खोस्याको भारतले, सीमाकी बात अनारी रात जाणेको जगतले। बलिया खानी नेपाल होइगई क्यारौँ सुच्याले, अलपत्र पड्ला नेपाली हाम सीमाना बुझ्याले। लडेर हम नसक्द्या जसा गुण र ज्ञानले, सफल हौला नेपाली हम शहीदका ध्यानले। यो मन मेरो रोयाको रोयै नेतालै रुन्छ कि, मल्काई मुल्कुही भारतसित धै तस्या हुन्छ कि। अधा है बर्ती नेपाली हामी भारतैका भर, ओडाकी न्युति एकट्टा हुनाउ नै माणेर डर। जिउ ज्यान खित्यो देशकी न्युति चारजना शहीदले, नेता रे ठालु सीमाना बेच्या चाल पायो कैदले। एक घर फुट्यै गबार लुट्यै उसी यै देशमा, सिमाना खोस भारती आया जोगीका भेषमा। महाकाली छाडी गड्डाकी चौकी सिमाना हाल्याको, हमखीलाई इसो कि भयो भिसो नफाट्यै टाल्याको। जन रोयै मेरी नेपाल आमा जन्मायै सपूत, कुर्चीको खोजी मानलाई रोजी नेता छन् कपुत। नेपालकी माटी विचार अर्यै हम त केइ सक्दैन, सिमाना काँ छ भारतले मास्यो ठालु न तक्दैन। सिमाना काँ छ भारतले मास्यो ठालु न तक्दैन। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। नर्कमा बास होइजालो खास ओडो सराउन्याको शीर्षक राखबर मोतीराम भट्टजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। भागेश्वर गाउँपालिका 3, दैपन्थ काँकडीघाट बोगटा डडेलधुराको जरमथलो, अच्याल बेदकोट नगरपालिका 7 सुडा कञ्चनपुरमी बसाहन रे हुक्का चिलिमलाई सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद मोतीराम भट्टजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। कालापानीको बारेमा भारतीयलाई भगाउँ शीर्षक राखबर भीमदत्त नगरपालिका 4 गल्ली नम्बर 3 कञ्चनपुरबठै रिनु सिंह ठकुरीजीको रचना छ। थली 920 बझाङको जरमथलो, शिला लेख्दा कलाकार हुन्, शिलालेख खुबै निको लेख्दान रेणु सिंह ठकुरीजी। रे भौती लामो समय पिछाडि हुक्का चिलिमलाई उनरो हातले लेखेका अक्षर आखर हमलाई आज पढ्न मिल्या। बहुत बहुत धन्यवाद छ रेणु सिंह ठकुरीजीलाई भौती लामो समय पिछाडिको यो रचनाकीलाई। रे आउना दिनमी लगै कभै कभै यसो झल्का झुल्की फुर्सद मिलाइबर कभै कभै लेख्दाइ रह्या विशेष बिन्ती छ। भारतीय विस्तारवादी कालापानी छोड, पूर्वतिर नेपाल हो, पश्चिमतिर मोड। कानुन भयो अलग अलग, पहिचान त एकै हो, निहत्था नेपाली धेकी सिमाना नागी हो।
सन् 1947 मा भारत आजाद भयो, विकासको तीव्र गति देशमा मौलायो। दुश्मनको आँखा लाग्यो देशका प्रगतिमा, लतार खायो काले दाइले गयो दुर्गतिमा। क्विन्टलको हिसाबले सुनचाँदी गवायो, विदेश बठे खरखजाना लड्दाकी मगायो। यो कोदो ऐलको होइन पुराना चिरानो, छोडिदे लिम्पिया धुरा क्याइ हुन्छ बिरानो। कालापानी नेपालको सीमाना हो मित्र, कब्जा जमाई क्याकी बसी हाम्रा देशभित्र। कृत्रिम नक्सा बनाएर दुनियाँ देखाउने, त्रिदेशीय सिमानालाई एक्लैले लेखाउने। काली नदी बग्दै गयो धुरा धुरधुरानो, नक्सा बिग्ड्यो भारतको हेर न पुरानो। स्वाभिमानी विरुद्धको खुला प्रहार भयो, सीमा छत्र नेपालको भारतमा गाभियो। जैको लाठी उइको भैँसी त्यसो किन होला, काली नदी हो भणन्छ लेख्छ लिपुखोला। घुसपैठिया घुस्याको छ नेपालको भूमिमा, तुरन्त लखेटौँ भने शक्ति नै हामीमा। सार्क सम्मेलन हुन्छ सालसालै बसेर, हामी कहाँ बसेको छ त्यो घुँडा धसेर। यही हो कि सार्कको भनाइ कमजोर देशलाई मिच्नु, त्यसको विरोध गर्यो भने उल्टा आई थिच्नु। सदियौंदेखि नेपाललाई मिच्दै आयाको छ, श्रम शोषण तस्कर गरी उता खायाको छ। तत्ति मात्रै क्यान होला, बेहोस गरी लुट्छ, विभिन्न तरिकाबाटी नेपाललाई कुट्छ। काँबाटी बिजुली चम्की कता यो अनायो, खुन पसिना दी नेपालीले भारतलाई बनायो। नेपालका दाजुभाइले नमान है धन्दा, शक्तिशाली हुनु पड्यो भारतीय भन्दा, शक्तिशाली हुनु पड्यो भारतीय भन्दा। रेणुसिंह ठकुरीजीको रचना थ्यो। थली 9-20 बझाङको जरमथलो, भीमदत्त नगरपालिका 4, गल्ली नम्बर 3 कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद रेणुसिंह ठकुरीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले।
वा बुढा हो, ठन्डी आइगयो रे पै एक आङडो सिलाउलो सोचिरहेथ्यौ रे, कपडा ल्याइदेला भन्छौ।
कपडा ल्याउलो कि सिलाया आङडो ल्याउलो बुढी? तेरो सदान किन्ने पसल न्यू भुवनेश्वरीमी ऊनको सिलाया आङडो आया छ भन्ना थ्या दोकानदारी। ढाकाको सिलाउलो भन्छे त पाल्पाको निका बुट्टाको ढाका आइरहेछ भन्ना थ्या।
है, आब जाण्यो बुढाले कपडा किन्नु। सुरुइमी निकनिका डिजाइनका हुनाहन्, पछसकी जानाहन्। हिउनाइकिलाई एक आङडो किन्नुइ पड्डे हो रे किन ल्याया भन पैजा। सिलायाको ऊनको निको माणेले सिलाया ल्याया, न त एक थानको ढाकाको ल्याइदिया निका बुट्टाको।
महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिलायाको ऊनको आङडो अथवा सिलाउन पड्डे भए ढाका बुट्टाका उलनका जसा कपडा खोजन्छ उसा। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। देउडा साहित्य रतन दीर्घराज ओझाजीको रचना छ। भीमदत्त नगरपालिका 2, उज्जलपुर, प्लट नम्बर 5, शिवटोल, कञ्चनपुर अच्याल माल बसान मौजौ, गिरीचौका खतेडा डोटीको जरमथलो। लाग्यो मैसिरको मैना ब्या गर्न्या दिन आया शीर्षक राखबर लेखिराइछ। यै साला ठुल्ठुला जति चाडपर्व दिन बाइग्या, लाग्यो मैसिरको मैना ब्या गर्न्या दिन आइग्या। बेहुलीकी हैकल माला, बेहुलाकी पगडी, नै त गर्मी नै त जाडी, मैना हो रहडी। यै मैना रनिन खाने अन्नकी भकारी, दुई छाक पेटभर खाना डकारी डकारी। मैनामा मैसिर मै हुँ श्रीकृष्ण भन्ना छन्, निकनिका चिज वस्तु जति आफैमा गन्ना छन्। रामचन्द्र सीताको ब्या भ्यो यसै मैना मास, ब्या अद्दा लगन खिलाइ मैना यै हो खास। मैनाभरि लगनै छन् जति अर्या पनि, मौसम पन ठिकै त छ, क्या चिन्ता छ नि। पहाडका दाइन दमाउ माल बैन्ड बाजा, एक दिनका बादशाह हुना दुलही दुल्हा राजा। दाइन दमाउ गुधुरकना पतर स्याउला झाडी, पञ्चै बाजा पात्तर नाच क्या रमाइलो लाडी। 28 साला मंसिर 6 मा मेरो ब्या लै भ्याको, प्रभात 7 बजे बर्यात बाटा लागि ग्याको। साँझका 8 बजे पुग्यौं तति छाँटो गैलै, नै त गाडी नै त घोडा पैदल गाडी भैलै। फर्कन्ज्या रात पडी बाटाइ बाजा खर्क बासो, बर्यातीकी ठट्टा मजाक रातभरिको हाँसो। सेती साँगु पडे थिन तुइ नै तद्दु पड्यो, जान्या त सजी हो तद्दु बिगड्या त खड्यो। बबिना भात पकाइ खायौं जन्ती बर्यातीले, तेस्रा दिन बर्यात घरी ठाउँ टाढा हुनाले। बित्याका दिनकी याद आउनी रन्छ कभै, याद आउन्ज्या चार लाइन थप लेखिहाल्या तबै। जिन्दगीमी ब्या अद्दाको एकै दिन हो आउन्या, तसै दिनलै खडी हाली मनमर्जीमी ध्याउन्या। भागी ब्या हुनैन निको मागी बिहा जसो, रीतिरिवाज मानमर्यादा मागीमी छ तसो। दुई दिनकी चाटाचाट हुन्छ, उदिपछा काटाकाट, भागी ब्यामा थोक्काइ दिनमी होइजान्छ फाटाफाट। भागी ब्या सफल भ्याको काइँ मात्तर धेकिन्छ, दुई मुटुको मिलन जाँ छ, ताँ कुभाव फेकिन्छ। भागी ब्या गरने चेली माइत मान पाउँदिनन्, मानमर्यादा कुलको रीति क्याखिलाई राउँदिनन्। जसी आइथी उसी गैजा भनाइ पाउना बार नै, अव्यवस्थित जो काम हुन्छ तैको वारपार नै। व्यवस्थित काम निको हुन्छ अव्यवस्थित भन्दा, कसैको लै निको होइन अव्यवस्थित धन्दा। एकै दिन त ब्या हुन्या हो जीवनभरिमा, तै दिन नचढ्या डोली पुइ आखिर घरीमा। छोरी बेटी कन्या केट्यौ यो बात जानिहेल्या, गतका झोलैन कोइलै फट्टक जन हाल्या। पाछा पछुताउना है त पहिलाइ जान्नु निको, कसैले न अद्दु कभै गट्टानको सिको। ब्या भन्या त दुई मुटुको मिलन अद्दु हो, जिन्दगी हाँसी रे खुसी बिताइ मद्दु हो। मूलको पानी कुलकी छोरी भन्या उखानै छ, छोरीबेटीले कुलको इज्जत राखनु पड्डछ। ब्या सपड्या जिन्दगी सपड्यो, ब्या बिगड्या बिगडी, क्या निकी लागन्थी कठै भट्टकी खिचडी। यै मैना ब्या अद्द्या सबको जीवन सुखी हौ, हाँसी खुसी जीवन बिताउ, कोइ जन दुखी हौ। जय जय राधा कृष्ण, जय सीताराम, पुरा अर्या परमेश्वरौ मनको सोच्या काम, पुरा अर्या परमेश्वरौ मनको सोच्या काम। देउडा साहित्य रतन दीर्घराज ओझाजीको रचना थ्यो। डोटी गिरीचौका खतेडाको जरमथलो, भीमदत्त नगरपालिका 2, उज्जलपुर प्लट नम्बर 5, शिवटोल कञ्चनपुरबठै लाग्यो मैसिरको मैना ब्या गर्न्या दिन आया शीर्षक राखबर सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद दीर्घराज ओझाजीलाई। 2028 साल मैसिर 6 गतेका दिन ब्या भया रैछ, 3 दिवसीय ब्या रैछ। सबै पैल्ली त तमलाई शुभकामना लगै छ, ब्याका यति वर्षसम्म सफलतापूर्वक तमले आफ्नो जीवन गाडी अगाडि बढाया। आउना दिनमी लगै तमले त्यो गाडी निकैरी चलाउ। हुक्का चिलिमका मौकीतिर बठे बहुत बहुत शुभकामना छ र यही मैसिरका मैना जतिका लगै ब्या हुन्ना छन् सबैलाई शुभकामना छ, उज्जवल भविष्यको कामना छ। वरिष्ठ देउडा साहित्यकार जयराज पन्त मायालुजीको रचना छ। देउडिया लगै हुन् जयराज पन्त मायालुजी। अजयमेरु गाउँपालिका ठिकिला डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 7 सुडा कञ्चनपुर अच्याल बसाहन माल। बरमदेव कञ्चनपुरमी छन् रे उइँबठे विज्ञानको आविष्कार भयो कैले कसो माण्या शीर्षक राखबर एक रचना लेखिराइछ। यो रचना हामीले बरमदेवमी उनसँग भेटघाट भएका बेला मेरा हातै दिथ्यो, तर संयोगले जयराज पन्त मायालुजीले दुई चिट्ठी दिनु खोज्यो, दुवै चिट्ठी एकै नासै पढिन्। संयोगले तसो भया रैछ। केही नाथी, एक पड्डाउ, आजि उनले दिन खोज्या रचना पछा आजि पठाहालन्ना। विज्ञानको आविष्कार भयो कैले कसो माण्या शीर्षक राखबर लेखिराइछ। धन्य विज्ञान तैले गरी कसो चमत्कार, आविष्कार अद्या चेलाउ मेरी नमस्कार। विज्ञान वरदान हो कि क्याको अभिशाप, ठुलै छ संसारमी आज विज्ञानकी धाक। विज्ञानले नगर्या काम केइ लगै रयैन, आविष्कारको काम लगै आज पुरा भयैन। ठुल्ठुला साइन्टिस्ट भया पढी सिलटमा, संसारै एक ठौर लायो एकै मिनटमा। सदुपयोग अद्द सक्या निकै आविष्कार, आविष्कारको दुरुपयोगले संसार अन्धकार। मारकाट लडाइँ अच्छ मनका अज्ञानले, चन्द्रलोक घर बनायो हेर विज्ञानले। कोइ पड्या बेशरमकी झाडी दारुका नशामै, साइन्स पढ्या वैज्ञानिक चन्द्रलोक नासामै। अणुबम परमाणु बम आविष्कार गरी, यिन बमको दुरुपयोग भया मान्सै जान्ना मरी। धन्य हो विज्ञान चेला तेरी ठुली शान, धरती बठै चन्द्रलोक चल्या चन्द्रयान। चिल उड्डा धेकीबर चिलगाडी बनायो, बिना रोडै तै चिलगाडी अगास उडायो। माछा पानीमा तैर्या धेकी पानी जहाज चलायो, पानीबठै विद्युत गाडी बत्ती लै जलायो। वैज्ञानिकका मनमी कुरा कसेरी पलायो, लुवाकी जोडबर डन्नी रेल पन चलायो। वैज्ञानिकको आविष्कार बनायो फाइटर, आगो बाल्लाई वैज्ञानिकले बनायो लाइटर। चिट्ठी ढिला पुग्दी भणी मोबाइल बनायो, सेकेन्डैमी खबर सुन्नाइ बटन दबायो। एक नाना सिमका लाग्दा कसकसा फन्सन, दूर बठै अनार हेद्या भिडियो कल भन्छन्। दिमाग खर्च हुन्छ भणी कम्प्युटरकी फाम, कम्प्युटर दिमाग हैलै अद्दो ठुलो काम। आब त काम अद्दाइ लगै रोबोट बनिया, विदेश सरकारी अफिस रोबोट घुमिया। फिल्म हेद्दाइ मान्सौनलाई टिभी लै बनायो, रिमोटले टिभीका च्यानल जैतिर घुमायो। धान कुट्टाइ दुखुन्ना मान्स ओखल मुसल ढिक्की, मिनटमै धान कुटी दिन्या बनाइदियो चक्की। दरुवा मिल्लाइन खान बनाउनाइ सिलिन्डर बनायो, क्या चाहियो दरुवाकी भारी बटन घुमायो। झट्ट खाना बनाउनाकी प्रेसर कुकर फाम, सिट्टी लाग्यो खाना पाक्यो नै अलमड्या काम। विज्ञानको आविष्कार बनायो मिसाइल, दुरुपयोग अर्यो भण्या विष है बिसाइल। विज्ञानका बारेमै तमले लेख मनले जाण्या, विज्ञानको आविष्कार भयो कैले कसो माण्या। आविष्कार परमाणु बमको कैले कसो माण्या, क्या होली संसारकी गति तै परमाणु फोड्या। हिरोसिमा नागासाकीमै क्या भइथ्यो ब जाण्या, 1945मै जापान कति मर्या। मिसाइलको आविष्कार भयो कैले कसो माण्या, एक देशले अर्का देश क्या होइ जालो हाण्या। जहाजको आविष्कार भयो कैले कसो माण्या, क्या होइ जालो मेरा भायौ अगास है झड्या। पानी जहाज आविष्कार कैले कसो माण्या, समुद्रमै जहाज चड्डु मैल त डरै माण्या। सिलिन्डरको आविष्कार कैले कसो माण्या, ध्यान नदिया सिलिन्डरकी मैल त डरै माण्या। प्रेसर कुकर आविष्कार ध्यान दिनाइ रया, मान्सै मारिदिन्छ त्यो लै विस्फोट नभया। विद्युत लाइन आविष्कार कैले कसो माण्या, उइ बेला क्या कसो होलो करेन्टले हाण्या। मोबाइलको आविष्कार कैले कसो माण्या, मोबाइल पन खराबै हो दुरुपयोग गर्या। सलाइँको लै आविष्कार कैले कसो माण्या, सलाइ दुरुपयोग गर्या घर पो लिन्छ जाण्या, सलाइ दुरुपयोग भया घर पो लिन्छ जाण्या। वरिष्ठ देउडा साहित्यकार देउडिया जयराज पन्त मायालुजीको रचना थ्यो, विज्ञानको आविष्कार भयो कैले कसो माण्या शीर्षक राखबर बरमदेव कञ्चनपुर बठे लेखिराइथ्यो। अजयमेरु गाउँपालिका ठिकिला डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 7 सुडा कञ्चनपुरका मित्र। बहुत बहुत धन्यवाद जयराज पन्त मायालुजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। अच्याल ब्या अद्दाइ जति असजि छ, ब्या अर्यापछा घरमणिकी सरसफाइ रे सामान मिलाउनाकी झिक बर्ती असजि छ। तबै त अच्याल मान्स ब्या पार्टी हलमी अद्दार्यान। ब्या सकियो, आफ्ना घर गयो। जमाना अन्सारको सुविधा दिन्या उद्देश्य लिबर ऐँठपुर इन्टरनेसनल स्कुल जान्या बाटामी खुलिरैछ मुमताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउन्या कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा। 1500 हैलै बर्ती मान्स अट्ट्या ठाउँ, मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा। मनै लोभ्याउन्या वातावरण भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल, मुमताज वेडिङ बेल्स। मुमताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848727777, 9848727777। यो व्यापारिक बढाउलो थ्यो। अब आज देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दार्यौ। दिलानन्द जोशीजीको एक रचना छ, देशभक्तिको लगा नारा एकै होइजा सारा शीर्षक राखबर लेखिराइछ। लेकम मैखोली धुलेडी चौपाता चन्नोलाको जरमथलो, भीमदत्त नगरपालिका 16, बसन्तपुर शान्तिटोल कञ्चनपुर अच्याल बसान माल। राजनेता हाइ हाइ गच्छौ, दुई तिहाई गणतन्त्र, कालापानी है ताडिहाल, जात गर फुमन्त्र। गोर्खालीको वीरगाथाको इतिहास छ टम्म, लखेट्याको लखेट्यै गर नभागन्ज्यासम्म। सिन्धुली है धौल्या भाग्थ्यो फर्की नहेरेर, जन छाडौ देशभक्ति वीरौ लिपुले घेरेर। साक्षी सुर्ता खोजिहाल इतिहासका पाना, जोडमेल सब ठिक होइरछ लागिरया धाना। अनसनलै त्यागिदियो डाक्टर केसीले, उकुसा मुकुसा होइगई देशभक्ति भेषले। काँ छ त पुरानो नक्सा ब्रिटिशलाई था छ कि, इतिहासको गौरव गाथा सबैलाई था छ कि। अमरसिंह बलभद्रको था छ कि वीरता, छिनोफानो गर आब भएर धीरता। मातृभूमि कुल्चन पस्यो भारत धोतीले, अर्यालका गोलामा ढुङ्गा क्याइ हाण्यो मोदीले। बुद्धिवाला बुद्धि चला योद्धा तरबार, पछाडि जन हटौ वीरौ गर वारपार। सुया लौन्या गोली बनुन्या विकृति फैलुन्या, नसालु सुणुन्छ पापी धन पैसा लुटुन्या। धोकेबाज पडौसी हेर यैका इसाई काम, कम्पनी भागेर गैथ्यो सुण नेपालको नाम। कत गैथ्या नेपालका सेना ब्रिटिशसित लड्या, आज होइरैछ अधम मौड्या हमरा पाछा पड्या। काठमाडौँ पशुपतिनाथ शिवजी कैलाश, कालापानी हमरो भया त्यैको उडौ बास। मुइ आफनी याद आउँछे बालकाल भयाको, दुईजना मरिया लैझाइ जोलजीबी गयाको। डोट्याल भुणी गाली गद्या पारी भन्सारको, म पन रिस उठन लागि आफुइ अन्सारको। धतला गन्ज्या गाली गर्यो नेपाल जननी, रिसले हृदय जल्यो भौतै भए अनमनी। पुलिसको ज्यादतीले सै नसक्द्या भयो, भरिया दुवै आगा लाया मुइ पछाडि रह्यो। दड्काया छातीमाइ मुड्की उपर चेत पड्यो, रहड आफनी फेड्या मुइ नेपाल आयो। झोलजीबीमा भनाभन इसाई प्रकारको, पुलिस बिचेत पड्यो भारत सरकारको। जाखाइ उइको सेना पारी, वाइखाइ हमरा वारी, पुइ हुन्या हो सुरक्षा लै देशको रखवारी। पल्टन बसाई गुर्रा हुनो अर्खाकी भूमिमा, खाइकर कमारो होलो अघिल्ली जुनीमा। झाचडी चिलिम चडी कालापानी सैना, नेपालको भूमि भणी धेकाइदियै ऐना, नेपालको भूमि भणी धेकाइदियै ऐना। दिलानन्द जोशीजीको रचना थ्यो, भूतपूर्व शिक्षक, मैखोली धुलेडी चौपाता चन्नोला दार्चुलाको जरमथलो, भीमदत्त नगरपालिका 16 बसन्तपुर शान्तिटोल कञ्चनपुर बठे लेखिराइथ्यो। भौत भौत धन्यवाद दिलानन्द जोशीजीलाई। देउडा साहित्य रतन अधिवक्ता पिर्तबहादुर बिष्ट प्रितमजीको एक रचना छ। वीरबहादुर चन्द विश्राम समाजसेवी काम शीर्षक राखबर लेखिराइछ। तिलकपुर कञ्चनपुर बठे, रामपुर खलामा बैतडीको जरमथलो। डोट्याली साहित्यकार वीरचन्द विश्राम, सज्जन सोझा भला आदिमी समाजसेवी काम। सम्बत 2000 साल 8 पैट साउन, मेलौली तिताबै गाउँका तल्ली सोराड जन्म। ऐल यिन मधेस छन ऐठपुर टोल, अर्खो नाउँ विश्राम चन साहित्य अनमोल। धन्य इजा लछु चन इसा पूत पाउन्या, धन्य हो बैतडी जिल्ला सपूत जन्माउन्या। लछु दुर्गा इजा बुवा स्वर्गवासी भया, सुदूर संस्कृति डोटी उब्यान्द लाई गया। पढाउन्या मास्टर यिन 45 वर्ष, गुगुल्टीका सम्पादक संस्कृतिका अस्म। यिनरी लेखेकी कृति डेढ दर्जन छन, डोटी भाषा संस्कृतिका महारक्षक हुन्। गुगुल्टीलाई 23 वर्ष पुग्या इसै मैना, विश्राम चन डोट्यालीकी साहित्यकी ऐना। एमए डिग्री पास गरेका भारत आगरा, भाषा भेष संस्कृतिका हुन् महासागर। 266 अंक संस्कृति गुगुल्टी, डोटी राज्य सुदूरपश्चिम साहित्यकी चुल्ठी। देउडा खेल धुमारी ढुस्को सगुना ठाडो खेल, गुगुल्टीमाइ बगिरैछ साहित्यको भेल। ढिक गर्खा पुर्चुणी गर्खा बैतडी सोराड, सपूत जन्माउन्या ठौर देवभूमि पहाड। 76 वर्षका बुढा भर्त ज्वान जसा, दाडिम हारा दन्तपाटी मिठी बोली भाषा। बडौलो गर्याको नाइ हुँ विश्राम चनको, मिलीजुली रक्षा गर साहित्य धनको। हरानी बिरानी होली यो डोट्याली भाषा, संस्कृति उडेर झाली विदेशीका पासा, संस्कृति उडेर झाली विदेशीका पासा। देउडा साहित्य रतन पिर्तबहादुर बिष्ट प्रितमजीको रचना थ्यो। बहुत बहुत धन्यवाद पिर्तबहादुर बिष्ट प्रितमजीलाई हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइदिया हुनाले। रे गुगुल्टीलाई 23 वर्ष पूरा भया रहेछन्। इसै महिना 23 वर्ष पूरा भएको उपलक्ष्यमी शुभकामना छ। रे इज्यासम्म जसरी है आफ्नो भाषाकीलाई, आफ्नो कला संस्कृतिकीलाई गुगुल्टी पत्रिकाले सुदूरपश्चिमी जो छाप छाडिरहेछ, त्यो छाप आजि यसरी है आउने दिनमी लगै छाड्डै जाऊ रे जनतालाई अथवा हमरा सुदूरपश्चिमका मान्सलाई जगाउन्या काममी आफ्नो अहम भूमिका खेल्लो खेल्लै जाऊ, हाम्रो शुभकामना लगै छ। कलावती जोशीजीको एक रचना छ। रिम आड बैतडीको पहाडको घर, भीमदत्त नगरपालिका 2 उल्टाखाम लक्ष्मीटोल कञ्चनपुर बसान माल, नेपाली भूमिमा अतिक्रमण गद्या भारतको चाहना भणबर लेखिराइछ। वीर थ्या हमरा पुर्खा धेकाइथ्यो वीरता, देशको सिमाना बढाई पुर्याइथ्यो काँकडा। नेपालीका चेला पन होइगया बलिया, कानमा खुणा बोकी आया सीमामा कलिया। भारतले अतिक्रमण गर्यो नेपालको सिमाना, आफ्नो भूमि रक्षा गद्या नेपालीको चाहना। कालापानी लिपुलेक सन्दकपुर र सुस्ता, हिम्मत गर्या रक्षा गद्या आब आउन्या पुस्ता। नेपाललाई सहयोग गद्या बनाउन्छ बहाना, नेपालको सिमाना मिच्या भारतको चाहना।
रोटी बेटीको सम्बन्ध मोदी गद्या कुरा, जालन्धर कुरा गद्या पेट राख्द्या छुरा। डाँफ्या मुनाल रना छन अपि सैपालमा, ढुङ्गा लै नाइ राख्द्या भयो भारत नेपालमा। काँ छन तैका देश पितलका माना, ठौर ठौर अतिक्रमण नेपालको सिमाना। मोदी निको कैले भण्यो तो रैछ गुनिलो, मनमा कपट रैछ भाषणमा पन्यालो। सरसर बग्द्या समुद्रै हो, छलछल बग्द्या खोला, गलत नीति राख्द्यानको नाइ हुन्या हो भल। जडीबुटी शिलाजित याइँ छ कति कति, तबै त आँखो लाउँछ भारतको मोदी। स्वर्ग है नजर लाउना वीरेन्द्र राजा, देश बचा बचाइ हाल बिगुलका बाजा। भारतले नेपाललाई परम मित्र माणौ, नेपाल देवकी भूमि आँखा जन गाडौ। बेला बेला हुनी रैझाउ नेपालकी जित, नेपाल बाँचिझाउ भणी थोक्काइ लेख्या गीत, नेपाल बचिझाउ भणी थोक्काइ लेख्या गीत। कलावती जोशीजीको रचना थ्यो। बहुत बहुत धन्यवाद कलावती जोशीजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई। तमले लगै सँगै बसिबर सुण्दिया, साथ दिया, बहुत बहुत धन्यवाद। चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेट्ट्या बाचा हर्या रे भोल 8:05 सम्मैकीलाई म लगै बिदाबारी माग्दौ। नमस्कार।